हेलो साथीहरू नमस्कार। यो पोको C50 model नम्बरको मोबाइल हो। यसमा चाहिँ चार्जिङको प्रब्लम छ। यसमा हामीले यो चार्जर लगाउँदा चाहिँ चार्जिङ भइरहेको छैन। म हजुरहरूलाई यसमा चार्जर लगाएर देखाउँछु। र यसमा मैले यो चार्जर लगाएँ तर यसमा कुनै चार्जिङ भएको सिम्बल देखाइरहेको छैन। र यस्तो चार्जिङको प्रब्लमलाई कसरी हामीले सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र अब हामी यसलाई खोल्नतिर लागौँ र बनाउनतिर लागौँ। र यसपछि हामीले चाहिँ यसलाई खोल्नुको लागि यसको जुन सिम ट्रे छ यो सिम ट्रेलाई हामीले झिक्नुपर्ने हुन्छ। यहाँबाट पहिला चाहिँ हामीले यसको सिम ट्रे झिक्ने र सिम ट्रे झिकिसकेपछि यसपछि हामीले यो जुन ब्याक प्यानल छ यो ब्याक प्यानललाई खोल्नुपर्ने हुन्छ। यस ब्याक प्यानललाई खोल्नुको लागि हामीले यता यसको ब्याक प्यानललाई साइडबाट हल्का चिम्टी पेचकस केहीले पनि यसरी उठाउनु पर्ने हुन्छ। र उठाइसकेपछि यसरी नङको सहायताले चाहिँ हामीले यसरी यसलाई उठाएर खोल्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी खोल्ने र यसपछि हामीले चाहिँ यसलाई यसरी माथि उठाउने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई खोल्नुपर्ने हुन्छ। यसको जुन ब्याक प्यानल छ यो साइडबाट हल्का क्र्याक भएको छ यो पहिलेबाट, त्यसैले चाहिँ हामीले यसलाई बिस्तारै खोल्न गइरहेका छौँ। यो यताबाट चाहिँ हाम्रो यो ब्याक प्यानल पहिल्यैबाट यसको यो हल्का क्र्याक भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई यहाँबाट खोल्दैछौँ। यसलाई हामीले बिस्तारै खोल्नुपर्ने हुन्छ। यसमा जोर लगाएर खोलेपछि हाम्रो यो जुन यसको यो फिङ्गरप्रिन्ट सेन्सर छ यसको पत्ता पनि च्यात्तिन सक्छ, त्यसैले चाहिँ हामीले यसलाई आरामले खोलेका छौँ। र यसपछि हामीले जुन हाम्रो यो चार्जिङ पिसिबीको स्क्रु छ यो स्क्रुलाई खोल्नेछौँ हामी। ल हेर्नुहोस्, यसको हामीले यो चार्जिङ पिसिबी माथिको स्क्रु, यो कभरको स्क्रुलाई खोल्यौँ र यो कभरलाई पनि माथि झिक्यौँ। र यसपछि चाहिँ हामीले जुन यो कनेक्टर छ यो कनेक्टरलाई चाहिँ हामीले उठायौँ। र यसपछि चाहिँ हामीले यो जुन एन्टिनाको कनेक्टर छ यो कनेक्टरलाई पनि हामी खोल्दैछौँ। र यसपछि चाहिँ हामी यो पिसिबीलाई माथि उठाउनेछौँ। र अब हामी यो पिसिबीलाई चाहिँ माथि उठाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो कनेक्टर पहिल्यैबाट निस्किएको छ। यो कनेक्टर चाहिँ हाम्रो पहिल्यैबाट यसको निस्किरहेको छ। र यसमा चाहिँ हामी यो नयाँ कनेक्टर लगाएर यसपछि हामी फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, अब यो कनेक्टरलाई चाहिँ हामी यो चार्जिङ पिसिबीमा चाहिँ यसरी लगाउनेछौँ र यो चार्जिङ पिसिबीमा हामीले यो कनेक्टरलाई राख्नेछौँ। र म हजुरहरूलाई अब यो कनेक्टरलाई यसमा लगाएर देखाउँछु।
र यसपछि चाहिँ हामी यसमा जुन यो प्वालहरू छ, यो प्वालहरूलाई चाहिँ हामी डिसोल्डरिङ वायरले चाहिँ यो खाली गर्नेछौँ यसको प्वालहरू। Hello hello. ल हेर्नुहोस्, यसको हामीले यो प्वालहरूलाई सफा गरिसक्यौँ र अब यो कनेक्टरलाई चाहिँ हामी यसमा राख्नेछौँ। यो कनेक्टरलाई चाहिँ हामीले यसरी यसमा राख्यौँ र यसपछि हामी यसमा यो सोल्डरिङ गर्नेछौँ यसको पिनहरूलाई। अब यसको पिनहरूलाई चाहिँ हामी सोल्डरिङ गर्नेछौँ। यसको लेगहरूलाई हामीले सोल्डरिङ गरिसक्यौँ र अब हामी यसको पिनहरूलाई सोल्डरिङ गर्नेछौँ र यसमा चाहिँ हामी हल्का यो पेस्ट लगाउनेछौँ। ल हेर्नुहोस्, यसको हामीले यो पिनहरूलाई सोल्डरिङ गरिसक्यौँ। म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यसको पिनहरूलाई चाहिँ हामीले सोल्डरिङ गऱ्यौँ र यसपछि चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ र यसलाई चाहिँ हामी फिटिङ गर्नेछौँ र यसलाई हामीले चार्जिङ पिसिबीलाई राखेर चाहिँ यो यसमा राख्यौँ र यसपछि हामीले जुन यो डिस्प्लेको कनेक्टर छ, यो कनेक्टरलाई चार्जिङ पिसिबीमा लगायौँ र यसपछि चाहिँ हामीले यो एन्टिनाको जुन कनेक्टर छ यसलाई पनि राख्यौँ र यो भाइब्रेसनको माथिको जुन यो स्टिकर छ यसलाई पनि यसरी बसायौँ र यसपछि चाहिँ हामीले यो चार्जिङ पिसिबी माथिको यो कभरलाई राखेर चाहिँ हामी यसमा स्क्रु कस्नेछौँ।
ल हेर्नुहोस्, यसको हामीले स्क्रुहरू फिटिङ गरिसक्यौँ र अब हामी यसको यो कभरलाई बसाउँदैछौँ। यसको कभरलाई चाहिँ हामीले बसाइसक्यौँ र अब हामी यसको यो सिम ट्रेलाई पनि यसमा हाल्न गइरहेका छौँ। ल हेर्नुहोस्, र अब हामी यसमा चार्जर लगाएर हजुरहरूलाई देखाउनेछौँ। र अब हामी यसमा यो चार्जर लगाएर हजुरहरूलाई चेक गरेर देखाउनेछौँ। र यसमा मैले चार्जर लगाएँ र हेर्नुहोस्, यो चार्जिङको सिम्बल चाहिँ देखाइरहेको छ र यो चार्जिङ भइरहेको छ। यसरी चाहिँ हामीले यसको चार्जिङ कनेक्टरलाई चेन्ज गरेर हजुरहरूलाई देखायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।